Hello guys, good morning, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि के गर्दै हुनुहुन्छ? I hope आरामै हुनुहुन्छ होला। अनि म पनि, हामी पनि एकदम आरामै छौँ। अनि हिजो चाहिँ मैले भ्लग बनाउन सकेन, किनभने हामी चाहिँ पाहुना आएको छौँ हैन, मेरो फुपू माइलीकोमा पाहुना आएको छौँ। अनि हिजो चाहिँ एकदम चिसो थियो, अनि चिसो हुँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ हैन। आज चाहिँ अनि टक्क यहीँबाट भिडियो सुरु गरौँ भनेर चाहिँ मैले सोचेको। अनि अहिले बिहानको 6, 6:30 भएको छ। अनि हामी चाहिँ इलामको एकतप्पा भन्ने ठाउँमा चाहिँ हामी चाहिँ पाहुना चाहिँ आएको है त गाइजहरू। अनि अहिले चाहिँ अब बिहानको 6 बज्दैछ। अनि अहिले चाहिँ अनि हामी दुईजना बुढाबुढी चाहिँ तल मन्दिर चोखोमुखमा गजुरमुखी धाम जाने भनेर चाहिँ सोचेको। अनि हामी चाहिँ जान भनेर रेडी पनि हुँदैछौँ है त। म तपाईँहरूलाई देखाउँछु। अनि मैले के के भिडियोमा लिएर आएँ भन्दाखेरि तपाईँहरूले पक्कै पनि अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यही हो है त, हेर्दै गर्नुहोला। गजुरमुखी धामसम्मको यात्रामा छौँ गाइजहरू। अहिले चाहिँ बिहान बिहान छ, घाम पनि आएको छैन। कुन बाटो? चिसो चिसो छ नि। के खोला हौ यसको? यस्तो खतरा नाङ्गै नाङ्गै बनाएछ खोलालाई पानीले। दसैँ तिहारको पानीले। त्यो बाटो पनि अप्ठ्यारो अप्ठ्यारो रहेछ है त। ढुङ्गा कत्रो कत्रो। अनि बाटो हेर्नु न। के हाल्नु त? गजरमुखी एकतप्पाबाट गजुरमुखीको बाटोतिर लाग्यो गाइजहरू। यो चाहिँ दोभान बजार होला के हो, दोभान के भन्छ, बजार चाहिँ के भन्छ थाहा भएन। दोभानको यता झर्केर जाने बाटो। बाटो चाहिँ दामी दामी बनाएको छ। फाइनली गाइजहरू, हामी चाहिँ के अरे गजुरमुखी धाममा पुग्न आँट्यौँ, आधी बाटोमा आइसकेका छौँ है त। अनि टक्क यहाँ चाहिँ फुल चामल छ। अन्त यो बाटो जाने हो है त साथीहरू।
फाइनली हामी चाहिँ गजुरमुखी बजार क्षेत्र आइपुगेका छौँ है त। डेभलप चाहिँ भएको छैन यो बजार, उस्तै उस्तै छ, उस्तै छ। तो बनता है। आइपुग्यो साथीहरू। धाममा आइसकेका छौँ। पूजाका सामानहरू है साथीहरू। यहाँबाट छिर्छौँ हामी चाहिँ, एकछिनमा देखाउँछु। फाइनली गाइजहरू, पूजा पनि गरिसक्यौँ। कहाँ लानु भएको उडाएर? कहाँ?
ओह्रालो जानु।
को नि त, कता लगेको अब यता चाहिँ? यहाँ चाहिँ खोलाले एकदम धेरै क्षति पुऱ्याएको छन् है त साथीहरू। नयाँ नयाँ घरहरू बन्दै रहेछ। अब लानु भएको चाहिँ कहाँ? यता त इभाङ पो त। गजुरमुखी खोला, यो के खोला हो? गजुरमुखी खोला। हजुर। अनि यो यहाँ भएको घर चाहिँ लडाएको रहेछ क्या गाइजहरू, पानीले। यसरी यो खोलाभरि।
सेल्फी निकाल्दै।
छ अवस्था गजुरमुखीको। हजुर। अनि अब चाहिँ भने हामी चाहिँ फर्कँदैछौँ माथि एकतापट्टि है त साथीहरू। घरतिर लाग्यो। यहाँ के बनायो यस्तो के बनायो? गाडीहरू। यहाँ चाहिँ गाइजहरू पिच गरेको रहेन रहेछ है साथीहरू। होइन, यहाँ खोलाबाट टक्क यता आउनुपर्ने हुन्छ। अनि म चाहिँ झरेर टक्क यसो उकालो निस्किँदैछु। गाइजहरू, यो बाटो पो हिँडाउँदो रहेछ त बाइक त। हँ? फाइनली गाइजहरू, हामी चाहिँ आइपुग्यौँ चुनाको घरमा। अनि आइपुग्यो गाइजहरू। अनि मेरो आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई bye bye, love you all.